संसदको सबैभन्दा कान्छो दल राप्रपाले झण्डै 2/3 जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई हायलकायल पारिरहेको छ। जम्मा 5 जना सांसद रहेको राप्रपाका दुई सांसद ज्ञानेन्द्र शाही र खुसबु ओलीले संसददेखि अन्य कार्यक्रममा प्रधानमन्त्री, रास्वपा सभापतिदेखि सामान्य रास्वपाका कार्यकर्तालाई एकै डालोमा हालेर सबक सिकाइरहेका छन्। अहिले राप्रपा रास्वपासँग भिड्न तयार देखिएको छ। रास्वपालाई पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसभन्दा राप्रपाका प्रश्नले बढी बिच्क्याइरहेको छ। राप्रपाका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले सरकारको जग हल्लाउने गरी निरन्तरको खबरदारी बुलन्द बनाउँदै आएका छन्। शाही दुई तिहाईको सरकारलाई धरमराउने गरी जबरजस्त ढङ्गले उभिरहेका छन्। सुकुम्बासीमाथि गरिएको ज्याजती सवारी दुर्घटनापछि राज्यको भूमिका, नागरिकमा देखिएको निराशा र आत्मदाहसँगै राज्यले सिर्जना गरेको आतङ्कबारे सरकारमाथि ज्ञानेन्द्र सबैभन्दा खरो उत्रिने गरेका छन्। संसदमा मात्र होइन, शाहीले विदेशी मञ्चबाट पनि रास्वपाको खोइरो खनिरहेका छन्। उनले विशेष गरी सामाजिक सञ्जालमा अराजकता प्रकट गर्ने रास्वपाका समर्थकलाई नमजाले पाठ पढाइरहेका छन्।
मन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन। त्यो हामी अगाडि बढायौँ। अब नेपालबाट तपाईँको कुक भिसा भनेर ल्याएर तपाईँको 2 लाख, 3 लाख, 4 लाख तलब हुन्छ भन्ने, यहाँ आएर 60,000 तलब दिने, 80,000 तलब दिने, तिनीहरूलाई कारवाही गर्ने हो नेपालमा, तिनीहरूको धन्दा बन्द गर्ने हो। त्यहाँभन्दा अरू दायाँ बायाँ कुरो छैन। हामी निरन्तर खबरदारी गर्छौँ। हामी श्रम मन्त्रीसँग बस्छौँ, गृहमन्त्रीसँग बस्छौँ, आवश्यक पर्यो भने त्यसपछि मात्र हामी संसदमा यो खबरदारी गर्छौँ। हामी स्ट्रिक्ट भएर लाग्छौँ। यसपटक हामी दायाँ बायाँ गर्छौँ।
सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर शाहीले प्रधानमन्त्री, पार्टी सभापति, गृहमन्त्रीदेखि विभिन्न समूहलाई लक्षित गरी अभिव्यक्ति दिएका छन्। उनले सहकारी ठगेर सिंहदरबारमा आगो लगाउने र टिओबी जस्ता समूहलाई लिएर कडा अभिव्यक्ति दिएका छन्। अहिले सरकारका समर्थक मात्र होइन, रास्वपाका सांसद नै शाहीमाथि खनिएका छन्। त्यसपछि ज्ञानेन्द्रले सामाजिक सञ्जालमै रास्वपाका समर्थक र सांसदलाई लक्षित गरी कन्टेन्ट पाएकाले पैसा कमाउन र आफूलाई जापानबाट नेपाल आउने खर्च उपलब्ध गराइदिन भन्दै कडा कटाक्ष गरेका छन्। ज्ञानेन्द्र मात्र होइन, राप्रपा सांसद खुसबु ओली पनि रास्वपामाथि भारी परिरहेकी छन्। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिदेखि प्रत्येक घटनामा उनले खबरदारी गर्दै आएकी छन्। उनले उठाउने विषयवस्तुहरू तथ्य र प्रमाणमा आधारित हुँदा ती जबरजस्त रूपमा सुनिँदै आएका छन्। त्यसमा पनि उनको तथ्यसहितको प्रमाणले सरकारको बोली बन्द गराउन काफी भइरहेको छ। उनले विशेष गरी सरकारले गर्ने काम र निर्णयमा बढी आवाज उठाउने गरेकी छन्। जेनजी आन्दोलनको अपनत्व लिएको र त्यसैको जगमा बनेको सरकारले आफ्नो बाचा र जेनजीको बलिदान बिर्सेको भन्दै उनले आलोचना गर्दै आएकी छन्। उनले जेनजी आन्दोलन कसैलाई नक्खु कारागारबाट बाहिर निकाल्न, मेयरबाट प्रधानमन्त्री बनाउन र पानी बाँडेर गृहमन्त्री बनाउनका लागि नभएको भन्दै रास्वपाको मुख नै बन्द गराउँदै आएकी छन्। आफ्नो आलोचना सहन नसक्ने रास्वपाका समर्थकले उनको चर्को आलोचना र गाली बेइज्जत समेत गर्न भ्याएका छन्। त्यसपछि रास्वपाको साइबर सेनाले आक्रमण गर्न थालेको भन्दै उनले साइबर ब्युरोमा उजुरी दर्ता गराएकी थिइन्। त्यसमा रास्वपाकै दुईजना समर्थक चितवनबाट पक्राउ परिसकेका छन् भने अन्य आरोपीको खोजी कार्य भइरहेको ब्युरोले जनाएको छ। रास्वपाका समर्थकको चौतर्फी प्रहारपछि पनि उनले रास्वपा र सरकारलाई र्याखर्याक्ती पारिरहेकी छन्।
दुखद कुरा त के छ भने जेनजी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि भएको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू।
संसदको कान्छो दलले ठूलो दललाई काउन्टर दिइरहेका बेला प्रधानमन्त्रीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरेका थिए। रास्वपाको महाधिवेशनका क्रममा उनले राजा ल्याउने भन्दै बालेनलाई राजतन्त्र समर्थकले भोट हालेको र त्यो अपेक्षा पनि गरेको बताएका थिए। उनले त्यही कुरा बालेनसँगको भेटमा पनि दोहोर्याएका थिए। संविधान संशोधन बहसपत्र सम्बन्धी कार्यदलबाट अन्य दल बाहिरिएपछि उनले राप्रपाका केही विषय, विशेष गरी राज संस्थाका बारेमा सरकार सकारात्मक भए राप्रपा सरकारको पक्षमा रहेको बताएका थिए। संसदमा संख्या सानो भए पनि आवाज ठूलो बनाउने प्रयासमा राप्रपा देखिएको छ। अर्कोतर्फ रास्वपाले यी आरोप र आलोचनाको प्रतिवाद गरिरहेको छ। आगामी दिनमा यी दुई दलबीचको राजनैतिक प्रतिस्पर्धा अझ तीव्र हुने संकेत देखिएका छन्। रास्वपा र सरकारका कमजोरीमाथि राप्रपाले गरेको यो निरन्तर प्रहारले के स्पष्ट पार्छ भने राजनीतिमा केवल संख्या बल मात्र अन्तिम शक्ति होइन, जनसरोकार र राष्ट्रियताका मुद्दामा उठाइने साहसी आवाज नै संसदको वास्तविक शक्ति हो। यदि रासोपाले आफ्ना समर्थकहरूको साइबर संगठन मार्फत गरिने गाली गलौजको सट्टा प्रश्नहरूको रचनात्मक र विवेकपूर्ण ढङ्गले प्रतिवाद गर्न सकेन भने आगामी दिनमा राप्रपाको यो आक्रामक शैलीले उसको राजनैतिक साख र आधारलाई नै गम्भीर सङ्कटमा धकेल्ने निश्चित देखिन्छ।